हे एभ्रिबडी हैन, welcome to my channel technical Gyan हैन। तपाईलाई यो च्यानलमा चाहिँ स्वागत छ है। आज चाहिँ म तपाईहरुलाई चाहिँ लोकसेवाको फर्म भर्दाखेरि हैन, कहिलेकाहीँ त इमेजलाई हैन, ठुलो इमेजलाई चाहिँ ठुलो साइज भएको इमेजलाई सानो बनाएर अनि त्यसपछि पिडिएफमा कन्भर्ट गर्नुपर्छ है त। तपाईलाई चाहिँ मैले प्रिभियस भिडियोहरुमा चाहिँ जेपिजी फाइलहरुलाई के भन्छ पिडिएफमा कसरी कन्भर्ट गर्ने भनेर मैले सिकाएको छु है। त्यसैगरी तपाईलाई लोकसेवाको फर्म भर्दाखेरि के हुन्छ भने 300 केबी भन्दा बढीको डकुमेन्ट चाहिँ अपलोड त्यहाँ लिँदैन है। त्यही भएर 300 केबी भन्दा कमको डकुमेन्ट चाहिँ हामीले त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ पहिला चाहिँ हामीले जेपिजी फाइलहरुको साइज कसरी कम गर्ने त्यो चाहिँ म आज तपाईलाई एक्सप्लेन गर्छु है त। त्यसको लागि के गर्नुभयो भने तपाईसँग यदि हैन इन्टरनेट छ, नेट छ हैन, तपाईसँग वाइफाई छ, तपाईको ल्यापटपमा यदि वाइफाई कनेक्टेड छ भने हैन, अनि त्यसपछि हामी के गर्नुपर्छ भने हामीले एउटा वेबसाइटमा जानु है त। वेबसाइट भनेको resizeimage.net हो है। अनि इन्टर गर्नु है, ठिक छ। resizeimage.net हो है। अनि यदि यो वेबसाइट तपाईले इन्टर गरिसक्नुभयो भने यस्तो पेज खुल्छ, यहाँ हेर्नु त, यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि के गर्नु भने यहाँ हेर्नु त अपलोड एन्ड इमेज, जुन तपाईले इमेजको साइज कम गर्न लाग्नु भएको छ त्यो इमेज चाहिँ यहाँ अपलोड गर्नु है त, ठिक छ। यहाँ हेर्नु त अपलोड एन्ड इमेज है, अपलोड गर्नु है। अपलोडको लागि म यहाँ कुनै एउटा इमेज राख्छु है त। म तल गएँ त, तल जान्छु हैन। अहिलेको लागि चाहिँ कुनै एउटा म इमेज लिन्छु है त, कुनै एउटा इमेज लिउँ न। ल यो एउटा यो इमेज लिएँ है, यो चाहिँ जेपिजी फाइल हो है। यो जेपिजी फाइललाई अब हेर्नु त, अब तल जानु है, अपलोड एन्ड इमेज गर्नुभयो, यहाँ हेर्नु त अपलोड भयो नि, तल अपलोड हो है। यो चाहिँ अब यो फाइललाई चाहिँ मैले अब कम गर्नु पर्यो है, यसको साइज कम गर्नु भयो, तल जानु है। तल गइसकेपछि यहाँ हेर्नु त अप्टिमाइज your image भनेको चाहिँ यहाँ चाहिँ नर्मल कम्प्रेसन गर्नु। अनि यहाँ चाहिँ अब इमेज क्वालिटी तपाईँ लगभग लगभग 10% राखिदिए नि हुन्छ है। 10% राख्नुभयो भने तल जानु त, तल जानुभयो भने यहाँ रिसाइज इमेज भनेर हुन्छ है। अनि रिसाइज इमेज गर्नु त, रिसाइज इमेज गरिसकेपछि हेर्नु त यहाँ पहिला हाम्रो image size, old image size चाहिँ 46.9 केबी थियो, त्यो घटेर चाहिँ 45 केबीमा आयो है, ठिक छ। अब एकछिनको लागि मैले 5% राखिदिएँ हैन, अनि रिसाइज गर्नु त, रिसाइज गर्नुभयो हेर्नु त 46 केबीको फाइल चाहिँ तपाईँको 32 केबीकोमा चेन्ज भयो है। 32 केबी चेन्ज भयो भने तपाईँले के गर्नुभयो भने यदि ओल्ड इमेज, पहिलाको इमेज चाहिँ 46 केबी थियो अनि न्यू इमेज चाहिँ अहिलेको 32 केबी हो है। यसलाई चाहिँ यसरी डाउनलोड गर्नु है त। अनि अहिले डाउनलोड भएको इमेज चाहिँ यो न्यू इमेज हुन्छ, त्यो चाहिँ 32.3 केबी हुन्छ है त। यसलाई चाहिँ अब सो इन फोल्डर चाहिँ ओपन गरे नि हुन्छ, चाहिँ सो इन फोल्डर म अहिले ओपन गर्छु है त। ओपन गरिसकेपछि हेर्नु त अघि नको हाम्रो जिल्ला प्रशासन कार्यालय, यसलाई जुम गरौँ है, कस्तो क्लियर आएको छ कि छैन हेर्नु त, बुझिने खालको आएको छ यो प्रमाणित सम्बन्धमा, ठिक छ। यतिसम्मको भयो भने तपाईँले लोकसेवाको लागि फर्म भर्नुभयो भने यहाँ अपलोड गर्दा हुन्छ यस्तो फाइलहरू, ठिक छ। यतिसम्मको चाहिँ एकदम पर्फेक्ट छ है त। अब यसलाई काट्नु है त। अब अर्को एउटा ट्राई गर्नु है त। मानौँ कि अपलोड एन्ड इमेज गर्नु हैन, अर्को कुनै एउटा डकुमेन्ट ट्राई गर्नु है त। अर्को डकुमेन्ट, मानौँ कि कुनै एउटा डकुमेन्ट राख न, मानौँ कि मैले यो डकुमेन्ट राखेँ है अहिलेको लागि। अपलोडिङ भइरहेछ है, अपलोड भइरहेछ हेर्नु 56, 90, 100%। यदि अपलोड भयो भने यहाँ यी तल हेर्नु त, यहाँ तल चाहिँ एपियर हुन्छ है, यी तल एपियर भयो नि अहिले, यी तल एपियर भइसकेपछि अब तल जानु है, तल जानु, तल जानु, अनि अब अप्टिमाइज your इमेजमा चाहिँ यहाँ रिसाइज इमेज गरिदिनु है त। रिसाइज इमेज गर्नुभयो भने यहाँ हेर्नु त ओल्ड इमेज पहिलाको चाहिँ 115 केबी थियो, अनि न्यू इमेज हेर्नु त कति भयो, 65 पोइन्ट केबीको भयो नयाँ इमेज। अनि अब यदि तपाईँलाई यो नयाँ इमेज चाहिएछ हैन, 35 केबीको इमेज चाहिएछ भने यसरी डाउनलोड गर्नु, डाउनलोड इमेज भनेर गर्नु, ठिक छ, यो डाउनलोड भइसक्यो। अब यसलाई ओपन गरौँ त कस्तो आएको छ भनेर। ठिक छ, हेर्नु त अहिले यो नयाँ जुन अहिले इमेज हामीले बनायो, साइज कम गर्यो, त्यो डकुमेन्ट हो है। हेर्नु न, बुझिने खाले आएको छ है त। यसरी नै तपाईँले चाहिँ कुनै पनि हैन बढी भएको साइज भएको जेपिजी फाइल इमेजलाई चाहिँ कम गर्न सक्नुहुन्छ है त, साइज कम गर्न सक्नुहुन्छ है त। अनि साइज कम गरेर यसलाई पिडिएफमा चेन्ज गरेर अनि के भन्छ लोकसेवाको साइटमा चाहिँ अपलोड गर्दा हुन्छ है त। ठिक छ, यदि तपाईलाई यो भिडियो मन पर्यो हैन, तपाईलाई यो भिडियो हेल्पफुल लाग्यो भने मेरो भिडियोलाई एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बेल चाहिँ थिचिदिनु होला है त। Thanks for watching my video and hope to meet you in the next video.